टुँडिखेलमा यो बृहत किराँतहरूको चाड, यसलाई हामी खालिङ समुदायले वास भन्छौँ। वास अन्य जातिहरूले, अन्य किराँतीहरूले साकेला, कसैले चाहिने अब चण्डी पनि भन्नुहुन्छ, यो आदि इत्यादि जे भए पनि यो भनेको उधौली र उभौली दुईटा महत्त्वपूर्ण चाडहरूमध्ये यो हाम्रो उभौली चाड हो। यो विशेष गरी हाम्रो खालिङ समुदाय लगायत अन्य किराँत समुदायहरूले जब छरबतौ गर्ने बेला भइसकेपछि वर्षा ऋतुको सुरु हुन लागेको बेलामा मनाउने गरिन्छ। र हाम्रो विशेष गरी खालिङ समुदायभित्र चाहिँ यो चाड, यसलाई हामी पर्व भन्दैनौँ, हामी चाड भन्छौँ। यो चाड चाहिँ हाम्रो वास भन्ने जुन छ, वास हामीले दुईवटा शब्दबाट हामीले वास भन्ने गर्छौँ। वास भनेको दुईवटा शब्दहरू, जस्तो वासको पहिलो शब्द वाल्खा हुन्छ। वाल्खा भनेको अङ्ग्रेजीमा एक युनिभर्स, जुन युनिभर्स भनिन्छ, युनिभर्सलाई वाल्खा भनिन्छ। वाल्खालाई युनिभर्सभित्र रहेका यी प्लानेट्सहरू, त्यसमध्येमा चन्द्र, सूर्य, आकाश लगायत अन्य तारामण्डलहरू, यिनीहरूलाई वाल्खा भयो भने अर्को शब्द एउटा सबाट आउने भनेको सकलव्या हो। सकलव्या भनेको चाहिँ हाम्रो समुदायले सकलव्या जुन भन्दछ, सकलव्या भनेको एकदेखि अर्को इन्टर रिलेटेड भएको चिजहरू, जस्तो त्यसमा वायु अनि जमिन, प्रकृति, पुर्खा, खोला, नदी, नाला लगायत हाम्रो जीवनहरू जो एउटादेखि अर्को कम्प्लिट एट्याच भएको हुन्छ, यसलाई सकलव्या भन्छौँ। यसले गर्दाखेरि हामीले युनिभर्स र कस्मस दुइटैलाई एकै ठाउँ जोडेर वास भन्ने गर्दछौँ। र वास चाहिँ विशेष गरी हामीले प्रकृतिलाई धन्यवाद दिन, प्रकृति प्रति चाहिँ हामी आभार प्रकट गर्न लगायत वरदान माग्न, खलिफाप दिनको लागि अनि रोग व्याधि हैजा हटाउनको लागि र यसबाट चाहिँ भरपुर रूपमा हाम्रो जीवनमा वरदान प्राप्त हुनको लागि हामीले प्रकृतिलाई एउटा आत्मादेखि हामीले एउटा धन्यवाद दिँदै वरदान माग्ने हाम्रो चाड वास भन्दछौँ। र हाम्रो खालिङ समुदायहरूको हाम्रो पुर्ख्यौली थलोमा अर्को अब आउने पञ्चमीमा औँसीबाट सुरु भएर पञ्चमीमा बिट मार्ने चलन हुन्छ। यो पञ्चमीमा बिट मार्दाखेरि चाहिँ हाम्रो थरबतौ गरेको अन्न बालीहरूको जति मुनाहरू भए अथवा यसको भर्खर उम्रेको बिरुवाहरू सबैलाई जम्मा गरेर एक ठाउँमा लगेर त्यसलाई केही पूजा आराधना गर्ने चलन हुन्छ। त्यो पूजा आराधना गर्ने चाहिँ लगभग पञ्चमीको केही दिन अगाडि हुन्छ र त्यसले चाहिँ नै यसलाई बिट मार्ने गर्दछौँ। र मूल पूजा चाहिँ हाम्रो अब औँसीको बेला गाउँमा विशेष गरी लोमरू ठुलो एउटा समुदायले मान्ने एउटा थलो छ, सोलुखुम्बुको मापे दुधकोशी गाउँपालिका वडा नम्बर 4 को लोमरू, जसलाई काङदेल पनि भन्दछौँ हामीले, लोमरू र त्योभन्दा ठुलो धेवास हामीले भन्ने गर्दछौँ। त्यो चाहिँ सोलुखुम्बु दुधकोशी मापे दुधकोशी गाउँपालिका वडा नम्बर 2 राप्सामा ठुलो मान्दछौँ। र लगायत नगरपालिका दुधकुण्ड नगरपालिकाको टाक्सिन्डो भन्ने ठाउँमा फलले जसलाई भन्दछौँ त्यहाँनिर र जुबु मापे दुधकोशी गाउँपालिका वडा नम्बर 1 जुबु, पावै, सोताङ, वाकु अनि बासा अनि त्यस पछाडि चाहिँ देउसातिर लगायत भव्य रूपमा यो आउँदो औँसीमा पूजा आराधना गर्ने चलन छ। र यो अवसरमा हामीले विभिन्न पितृको नाममा विभिन्न चिजहरू, जस्तो यो सिजनमा जे पाक्छ, जे फल्छ त्यही पितृको रूपमा एउटा उसिनेर, जसलाई वाफामको भन्छौँ हामीले, वाफम लगायत एउटा पवित्र एकदम चोखो जाँड बनाएर पितृलाई चढाउन ल्याएको हुन्छौँ। हामीले त्यसलाई चाहिँ यो थुम्सेमा यो चौरीको पुचरहरू सहित यो लगायत यसरी ल्याएको हुन्छ। अनि यसरी चाहिँ ल्याएर अर्पण आराधना गरिसकेपछि मात्रै हाम्रो पुर्खाहरूले पुरा त्यसलाई पवित्राई गरिसकेपछि मात्र हामी अरूले सेवन गर्ने गर्दछौँ। यो सम्पूर्ण प्रकृतिको प्रसाद, प्रकृतिको वरदानको रूपमा हामीले प्राप्त गर्ने गर्दछौँ। हजुर।